कुनै एउटा मसिया खडा गर्न खोज्यौँ, सायद हामीले गल्ती गर्यौँ कि त, त्यो गल्तीलाई एकपटक सुधार्ने मौका हो। यो देश न्यायको घाँटी च्यातचुत पार्ने र अदालतमा आगो लगाएर आफूलाई निर्दोष साबित गर्ने हरू र न्याय संवैधानिक हिसाबले सामाजिक न्यायको पक्षमा चितवनवासी जनता छन् भन्ने कुरा प्रमाणित गर्नको लागि अदालतको फैसला मान्ने र अदालत जलाउनेहरू बीचको जनमत सङ्ग्रह हो भनेर तपाईहरूले यो सन्देश दिनुहोस्। यसले आधारभूत वर्गका जनताले मकै पोलेर चटपटे बेचेर ब्याङ्क सहकारीमा राखेको बचत कसैले हिनामिना गर्छ भने ती गरिबहरूको मुखमा माड लाउने कुराबाट वञ्चित गर्ने र ती गरिबको खुन चुस्नेहरू बीचको यो जनमत सङ्ग्रह र त्यस्ता मान्छेलाई सधैँको लागि पराजित गर्नुपर्छ भन्ने कुरा भनौँ। अपराध र कुकर्मलाई कसैले ढाकछोप गर्छ भने अब हामीले यो नसोचौँ कि भोलि वाक चतुरता या आफ्ना कुराहरूलाई ढाँटलाई पनि सफेद ढङ्गले जनताको बिचमा कसैले भन्न सक्छ भने अब हामी कतिपटक मूर्ख हुने भन्ने कुरा आफूलाई फेरि परीक्षण गरौँ। त्यसकारण कोही कसैले भनेको सुने कि पढ्न गोजीमा पैसा नभएकाले पढ्न पाउनुपर्छ हो, यो हामीले संविधान त पहिले कार्यान्वयन गऱ्यौँ। आमाको पेटमा गर्भधारण गरेको आमाको पेटमा एकजना बच्चा आउँदा बित्तिकै 8 पटकको निशुल्क गर्भ परीक्षण नेकपा एमालेको सरकारले गरेको। धेरै ठुला भ्रमहरू छन् यहाँ। यहाँ केही उम्मेद्वारहरूले हामी यो बाटो आफै बन्छ, पानी आफै आउँछ, पूर्वाधारका काम आफै हुन्छन्, हामी त कानुन बनाउने हो भनेर भन्दै गरेको पनि मैले सुनिरहेको थिएँ, देखिरहेको थिएँ। ती भन्ने साथीहरू कुनै अर्को जिल्लाको अर्को क्षेत्रबाट निर्वाचित पनि थिए र ती उम्मेद्वार मित्रलाई मेरो प्रश्न छ, तपाईँ यो पार्लियामेन्टमा 31 महिना भइरहँदाखेरि कतिवटा कानुन बनाउनु भयो, कतिवटा कानुनमा भूमिका खेल्नुभयो, कतिवटा बिल ल्याउनु भयो र तपाईँ यो कानुन बनाए बापत तलका तलका स्थानीय तहले कार्यान्वयन गर्ने भन्दै हुनुहुन्छ। मुद्दा लाएर जेल खोज्छौँ बङ्गलादेशको मोडेलको र निर्वाचन भइहाले पनि परिणाम मान्दैन भनेर पूर्व घोषणा गरिएका केही पात्राहरू, केही जेठो छोराहरू तिल मिलाएका छन् र निर्वाचन सार्ने कुचेष्टा गरिरहेका छन्। म भन्न चाहन्छु, खबरदार, तोकिएकै मितिमा चुनाव हुनुपर्छ। हाम्रा उम्मेद्वारहरू देशैभरि आफ्नो निर्वाचनको 100% तयारीका साथ जनताको बिचमा जानुभएको छ। नेकपा एमालेको पक्षमा जब उभार देखियो, यिनका पात्राहरूले निर्वाचन हार्ने अवस्था देखियो, त्यसपछि निर्वाचनमा कुनै न कुनै हिसाबले निर्वाचन परसार्ने धकेल्ने प्रयास गर्न खोजिएको छ। खबरदार, यो कुरा हामीलाई स्वीकार्य हुने छैन। नेकपा एमाले निर्वाचनको मैदानमा छ, सडकमा छ, यहीँबाट हामीले सामना गर्छौँ र हाम्रा एजेन्डा जनताको बिचमा स्थापित गरेर जान्छौँ। भोलि राज्य सत्ता सञ्चालन पनि गर्ने हामीले नै हो। त्यसकारण म यही कुरा भन्न चाहन्छु। र निर्वाचनको सुरक्षाको कुरा छ, सुरक्षाको कुरा छ। यहाँ धेरै मान्छेलाई एउटै चरणमा निर्वाचनमा हुन्छ कि हुन्न भन्ने कुरा छ। दुई चरणमा निर्वाचन भयो भने बाक्सा कसले सुरक्षित गर्छ? आज प्रहरीलाई सुरक्षा गरे बापत कारवाही गरिन्छ भने हाम्रो जनताको मतलाई राखिएको बाक्साको सुरक्षामा हाम्रो विश्वास हामीले आर्जन गर्न पनि सरकारले जरुरी छ। त्यसकारण हाम्रो मतको सुरक्षा, मतदाताको सुरक्षा, हाम्रो उम्मेद्वारको सुरक्षा र शान्तिपूर्ण भयरहित वातावरणमा निर्वाचन यो सरकारले गरोस्। हामी निर्वाचनको मैदानमा छौँ, मध्यभागमा होइन उत्तरार्धमा छौँ। नेकपा एमाले यो निर्वाचनमा आफूलाई श्रेष्ठ कायम गर्छ। देशैभरिबाट यसको लहर छ र हामी विजय प्राप्त गर्छौँ। हामीले चितवन मात्रै होइन, देशका हरेक क्षेत्रबाट नेकपा एमाले आफूलाई पुनर्जागृत, पुनर्गठित र जनताको बिचमा जागृत भएर अगाडि बढेको छ। यही चितवनको सन्देश आज 2 नम्बर क्षेत्रको बिहानको घर दैलो कार्यक्रमले पनि देखिन्छ कि हजारौँ मान्छेहरू घर दैलो कार्यक्रममा सहभागी हुनुहुन्छ। 3 नम्बरको एउटा चोकको कार्यक्रम हो, यहाँको यो सयौँको सङ्ख्याको यो उपस्थितिलाई हेरौँ। त्यसकारण हाम्रो जब उपस्थिति र नेकपा एमालेको पक्षमा जनमत बन्दै जान्छ, मान्छेहरू तिलमिलाउँदै जान्छन्, तिलमिलाउँदै जाउन्, निर्वाचन ठिक समयमा सही ढङ्गले गराउँछौँ। नेकपा एमालेको पक्षमा जनताको जनमतलाई हामीले स्वागत गर्छौँ, संरक्षण गर्छौँ, सुरक्षा दिन्छौँ र नेकपा एमाले यी जलिएका खण्डहर भएका सिंहदरबारलाई फेरि पुनर्निर्माण गरेर जनताको राष्ट्रिय स्वाभिमान बचाउने काममा नेकपा एमाले नेतृत्व गर्नेछ। यो सन्देश, यो विश्वास।
तपाईहरूले चितवनबाट दिनुहुनेछ। फागुन 21 गतेको चुनाव यो इच्छित चुनाव थिएन। यो कुनै कारणले 84मा हुने चुनाव 82मा झारिएको थियो। यसका पछाडि केही कारणहरू छन्। ती कारणहरू भनेका दृश्य, अदृश्य र सार्वजनिक भइसकेका छन्। यसका पछाडि के कारणले देश जलाइयो, के कारणले संसद विघटन गरियो, के कारणले सिंहदरबार आगो लगाइयो, के कारणले जेल तोडियो, के कारणले जेल फोरियो, अदालत आगो लायो र 2 वर्ष अगाडि चुनाव आयो। आज हरेक सचेत जागरुक मतदाताले यो प्रश्नको उत्तरको खोजी गर्नुपर्छ जस्तो लाग्छ मलाई। 84मा आवधिक निर्वाचन हुँदै थियो, तर हामी 82मा कुन कारणले चुनाव ल्याउँदैछौँ? यसका पछाडि के नेपाली राजनीतिमा सक्रिय भएका राजनीतिक दलहरूको कारणले मात्रै यो कुरा भइरहेको छ कि यसमा केही पात्रहरूलाई प्रयोग गरिएको छ भन्ने कुरा विचार गरौँ। यो 82मा आएको निर्वाचन आम निर्वाचन, सरकार बनाउने निर्वाचन, सामान्य चुनाव चाहिँ होइन। यो देशको सार्वभौमिक सत्ता जोगाउने या देशको सार्वभौमिक सत्ता कसैलाई हस्तान्तरण गर्ने अदृश्य ढङ्गले यो एक प्रकारको जनमत सङ्ग्रह हो। त्यसकारण इतिहासमा सबैभन्दा अप्ठ्यारो अवस्थामा देशको सार्वभौमिकता परिरहेको छ र इतिहासमा सबैभन्दा यस्तो अवस्था, खराब अवस्था जो हामी सबै मान्छे साक्षर छौँ र साक्षर मान्छेहरूको बिचमा एकपटकको धारणा बनिसकेको छ, त्यो धारणा आफूले बनाएको धारणा नै सही हो भन्ने बनाउनको लागि अल्गोरिदम, त्यसपछि त्यसले नेपाली इको चेम्बर जे निर्माण गरेको छ त्यसमा हामी भुल भुलैयामा परेका छौँ। खास गरी पढालेखाका एक प्रकारको मध्य उमेरका मान्छेहरू। यहाँ हामीले जेनजी र युवा साथीहरूका बारेमा गफ गर्छौँ। मलाई लाग्दैन कि सोसल मिडियामा कन्टेन्ट क्रिएट गरेका कन्टेन्ट क्रिएटरहरूका कुरामा जेनजी उमेर समूहका मान्छे लैलहमा थिए भन्ने न मलाई हिजो लाग्थ्यो न मलाई आज लाग्छ। उनीहरूले आफ्नो मोबाइल पनि लगभग कम हुन्छ र भए पनि यस्ता प्रकारका एप्लिकेसन्सहरू उनीहरूसँग हुँदैनन्। तर तपाईँ हामी बिहान उठेदेखि नसुतिन्जेलसम्म मोबाइलको स्क्रिन जसरी स्क्रोल डाउन स्क्रोल अप गरिरहेछौँ, त्यहीँबाट हामीलाई यस्तो नराम्रो विष भरिएर पठाइएको छ कि हामीलाई कसैले बनाइएको धारणामा हामी रेडिमेड धारणा बनाइरहेका छौँ। आफ्नो घरको, टोलको, छिमेकको अरूले बनाएका धारणामा हामीलाई विश्वास गर्नै नसक्ने अवस्था बनिरहेछ। किन यस्तो भयो? किन यस्तो भयो भने कुनै बेला साम्राज्यवादीहरू सेना गलीगट्ठा र पुँजी लिएर आउँथे, आज डाटाको माध्यमबाट, इन्टरनेटको माध्यमबाट हाम्रो दिमाग क्याप्चर गरिरहेका छन्। यो आजको नयाँ चुनौती हो। यो विकसित भएको दुनियाँमा यस्ता नयाँ नयाँ खालका चुनौतीहरू, नयाँ नयाँ चुनौतीहरू आइरहन्छन् नेपाली समाजमा। तर यो कुरा के ठिक हो के बेठिक हो भन्ने कुरा नेपाली जनले, नेपाली दिमागले, हामी सबैले विचार गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारण कसैले दिएका कन्टेन्टहरूबाट हामी किन यति छिटो प्रभावित भइरहेका छौँ? किन हामीलाई विश्वास लागिरहन्छ? किन यही नै सत्य हो जस्तो लाग्छ? कतै हामी यो अल्गोरिदमको नेपाली इको चेम्बरभित्र फसेका त छैनौँ? किन हाम्रा छोराछोरीहरूले, भाइ बहिनीहरूले, आफन्तले हामीलाई एकै प्रकारको सूचना एक रफ्तारले दिइरहनु भएको छ? कतै हाम्रा आफन्तहरू यसरी त फसिरहनु भएको छैन? यो ड्रगभन्दा डरलाग्दो कुरा हो, यो लागु औषधभन्दा डरलाग्दो कुरा हो, यो एक प्रकारको खुफिया एजेन्सीमा छिरेभन्दा डरलाग्दो कुरा हो। हामी कतै छिरेका त छैनौँ? म आज चितवनवासी, खास गरी सबै समग्र चितवन जिल्ला र चितवनको क्षेत्र नम्बर 3 वासी आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनी, विद्वत वर्ग, प्राज्ञिक समाज, बुद्धिजीवी र यो जागरुक मतदातालाई यो प्रश्न गर्न चाहन्छु कि हामी अरू सबै मान्छेले तयार पारिएका, अरू कसैले तयार पारेका यस्ता कन्टेन्टबाट हाम्रो दिमागलाई ब्लक गरेर उनीहरूको कुरामा ललीमा बलि मिलाउने अवस्था सिर्जना कतै भएको त छैन भनेर तपाईँहरूले आफैले आफैलाई दुईचोटि परीक्षण गर्नुहोस्। यी चिजहरू के हुन् भन्ने कुरा थाहा पाउनुहोस् र त्यसको आधारमा भदौ 23 र 24 गतेको घटनालाई पनि परीक्षण गरेर हेरौँ, परीक्षण गरेर हेरौँ। भदौ 23 र 24 को घटना पछाडि कुन कुन मान्छेहरूले के अभिव्यक्ति दिएका थिए, ती दृश्य अदृश्य चिजहरू आज फिल्मको पर्दामा जस्तै तपाईँ हाम्रो अगाडि आइरहेका छन्। ती पात्र कहाँबाट कसरी आएका थिए र तिनलाई फेरि राज्य सत्ता सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा एकपटक फेरि विचार गरौँ।
म यही मात्र यही सन्देश दिनको लागि हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट आज म तपाईहरूको बिचमा आएको छु। म यस्तै क्षेत्र थुप्रै ठाउँमा देशभरिका धेरै ठाउँमा म पुगेँ र म हामीलाई समेत आदरणीय विद्वत जमात, प्राज्ञिक समूह र सचेत मतदाताले दिएको एक प्रकारको सन्देश नेकपा एमालेलाई पनि यो छ कि हर मतदाताहरूले एकपटक हामी हाम्रो दिमागलाई कसैले चाबी लगाइदियो कि अर्काका सजिला कन्टेन्टबाट हामी कन्भिन्स भयौँ कि आफ्नो पार्टी पङ्क्ति मार्फत यो म्यासेज तपाईँहरूले देशभरि दिनुहोस् भन्ने सचेत र जागरुक मतदाताको सन्देश छ। त्यो झापाबाट छ, त्यो कञ्चनपुरबाट छ, त्यसकारण देशैभरिबाट छ। त्यसकारण चितवन जिल्ला एक प्रकारको यो एउटा राम्रो गेटवे हो, यसले देशैभरि एउटा सन्देश सञ्चार गर्छ। त्यसकारण इतिहासमा गरिएका भुल सुधारको यो मौका हो फागुन 21 गते। हामी जे जसरी भुलभुलैयामा लाग्यौँ, एउटा हिरोइजमको खोजीमा लाग्यौँ, हामीले कुनै एउटा मसिया खडा गर्न खोज्यौँ, सायद हामीले गल्ती गऱ्यौँ कि त त्यो गल्तीलाई एकपटक सुधार्ने मौका हो। कुनै पनि मान्छेका यस्ता अभिव्यक्तिमा हामी भुलभुलैयामा परेका छौँ भने यो निर्वाचनले आफूलाई करेक्सन गरौँ। हामी यदि भुलभुलैयामा पऱ्यौँ भने हाम्रा छोराछोरीहरू भुलभुलैयामा परेका हुन् कि भनेर उनीहरूमाथि प्रश्न गर्ने अधिकार पनि हामीलाई रहने छैन। त्यस कारणले मैले यही अनुरोध गर्न चाहन्छु कि चितवनले यसपटकको निर्वाचनमा एउटा सन्देश दियोस्। यो देश बनाउने र देशलाई डढेलो लाउनेहरू बिचको यो जनमत सङ्ग्रह हो। त्यसकारण चितवनवासीहरू देश निर्माण गर्नेको पक्षमा छन् भन्ने सन्देश दिनुहोस् तपाईँहरूले। यो देश न्यायको घाँटी च्यातचुत पार्ने र अदालतमा आगो लगाएर आफूलाई निर्दोष साबित गर्नेहरू र न्याय संवैधानिक हिसाबले सामाजिक न्यायको पक्षमा चितवनवासी जनता छन् भन्ने कुरा प्रमाणित गर्नको लागि अदालतको फैसला मान्ने र अदालत जलाउनेहरू बिचको जनमत सङ्ग्रह हो भनेर तपाईँहरूले यो सन्देश दिनुहोस्। त्यसै गरी यहाँ हाम्रो उम्मेद्वार कमरेडले भन्दै हुनुहुन्थ्यो, शङ्कर कमरेडले, हामी यहाँ किसानका समस्या छन्, भूमिहीनका समस्या छन्, अव्यवस्थित बसोबासीका समस्या छन्, यहाँ तमाम आधारभूत वर्गका समस्या छन्। यदि यी आधारभूत वर्गका समस्या समाधान गर्ने हो भने जसले आधारभूत वर्गका जनताले मकै पोलेर चटपटे बेचेर ब्याङ्क सहकारीमा राखेको बचत कसैले हिनाबिना गर्छ भने ती गरिबहरूको मुखमा माड लाउने कुराबाट वञ्चित गर्ने र ती गरिबको खुन चुस्नेहरू बिचको यो जनमत सङ्ग्रह र त्यस्ता मान्छेलाई सधैँको लागि पराजित गर्नुपर्छ भन्ने कुरा भनौँ। यदि राम्रो वक्ता खोज्नु भएको छ भने तपाईँहरूले वक्ता पाउनुहुन्छ। हामी पनि त्यति राम्रो वक्ता होइनौँ, तर राम्रो वक्तव्य र भाषणबाजीमा आफूले जिन्दगीभरि गरेका अपराध र कुकर्मलाई कसैले ढाकछोप गर्छ भने अब हामीले यो नसोचौँ कि भोलि वाकचतुरता या आफ्ना कुराहरूलाई ढाँटलाई पनि सफेद ढङ्गले जनताको बिचमा कसैले भन्न सक्छ भने अब हामी कतिपटक मूर्ख हुने भन्ने कुरा आफूलाई फेरि परीक्षण गरौँ। मैले यही कुरा भन्न चाहन्छु। यहाँ धेरै ठुला भ्रमहरू छन्। यहाँ केही उम्मेद्वारहरूले हामी यो बाटो आफै बन्छ, पानी आफै आउँछ, पूर्वाधारका काम आफै हुन्छन्, हामी त कानुन बनाउने हो भनेर भन्दै गरेको पनि मैले सुनिरहेको थिएँ, देखिरहेको थिएँ। ती भन्ने साथीहरू कुनै अर्को जिल्लाको अर्को क्षेत्रबाट निर्वाचित पनि थिए र ती उम्मेद्वार मित्रलाई मेरो प्रश्न छ, तपाईँ यो पार्लियामेन्टमा 31 महिना भइरहँदाखेरि कतिवटा कानुन बनाउनु भयो, कतिवटा कानुनमा भूमिका खेल्नुभयो, कतिवटा बिल ल्याउनु भयो र तपाईँ यो कानुन बनाए बापत तलका तलका स्थानीय तहले कार्यान्वयन गर्ने भन्दै हुनुहुन्छ। मैले त जम्मा जम्मी म लगायत देशैभरिका जनताहरूले देखेको त जम्मा जम्मी एकजना आरोपी व्यक्तिको उहाँलाई पैरवीको लागि मात्रै उहाँको समय गएको जस्तो लाग्यो। एकजना मान्छेलाई अभियोग लाग्यो, मुद्दा विचार दिन्छ, तर उहाँहरूले चौतारोमा, गल्लीमा, बस्तीमा, चिया पसलमा उहाँले सफाई दिँदै गरेको हिँडेको देखेँ। यही हो सामाजिक न्याय, यही हो शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा राज्य चलाउने, यही हो चेक एन्ड ब्यालेन्सको सिद्धान्त, यही हो कार्यपालिकीय अधिकारलाई अक्षुण्ण राख्ने, हस्तक्षेप गर्ने, यही हो व्यवस्थापिकालाई चाहिँ अक्षुण्ण राख्ने, हस्तक्षेप राख्ने। आज यो कुरा एउटा सरकारले कोही मान्छेलाई निर्दोषिताको प्रमाणपत्र दिने प्रयास गरिरहन्छ भने अदालत जलाउनेहरूले त्यही सन्देश दिएका थिए भन्ने कुरा होइन र। त्यसकारण अब चितवन धेरै भुलभुलैयामा पर्नु हुँदैन भन्छु म। चितवनले एउटा शक्तिशाली सन्देश दिनुपर्नेछ कि यो खालि अदालत जलाएको मात्रै होइन, यो सिंहदरबार जलाएको मात्रै कुरा होइन, यो जेल तोडेर फोडेर त्यहाँ कैदी भगाएको मात्रै इस्यु होइन। अब यस्तै प्रकारको अराजकता राज्य सञ्चालनहरू गर्ने सञ्चालकहरूले गर्नेछौँ भनेर एक प्रकारले त्रासमा शासन गर्ने तरिकाको उद्घोष गरेको पनि हो। के हामीलाई यस्तै त्रासदीमा बाँच्नु छ? हामीले 10 वर्षको माओवादी युद्धमा पनि त्रासदीमा बाँच्यौँ, पञ्चायती कालरात्रिमा त्रासदीमा बाँच्यौँ। अब लोकतन्त्रमा गणतन्त्रमा पनि अब कोही कसैले खडा गरिएका मसियाबाट हामी त्रासदीमा बाँच्नुपर्ने हो? यदि हो भने त्रासदी नै हामीलाई जायज छ भने तपाईँको एउटा मत हुन्छ, होइन हामी समाजमा अमन चैनका साथ बाँच्न पाउनुपर्छ भन्ने हो भने यो त्रासदीको अन्त्य गर्नको लागि नेकपा एमाले आज समाजका हरेक नागरिकको रक्षक पार्टी हो, यो व्यवस्थाको रक्षक पार्टी हो। वो कोही कसैभन्दा यो राज्य सत्ता, यो समाज रूपान्तरणको लागि अग्रणी भूमिका निर्वाह गरेको पार्टी हो। यसको लामो इतिहास छ, यसका हर पार्टी सदस्यको लामो इतिहास छ। यहाँ हिँड्दै गरेका कोही मान्छेहरूभन्दा यो पार्टीमा लागेका नेताहरूको इतिहास धेरै लामो छ। इतिहासको अवमूल्यन गरेर हामीले के बनाउन खोजेको, इतिहासको अवमूल्यन गरेर हामीले दिने सन्देश के हो, एकपटक हामीले यो विचार गरौँ। त्यसकारण छ यो समस्या छ भन्ने कुराको समाधान कोही एकजना अलौकिक शक्तिद्वारा समाधान हुन्छ भन्ने कुरा होइन। यहाँ हामीले भ्रष्टाचार विरुद्धका धेरै कुरा र भाषणहरू सुन्यौँ, तर जुन मान्छेलाई दर्जन आधा दर्जन मुद्दा लागेको छ त्यही मान्छेले सफेद भ्रष्टाचार विरोधी चरित्र प्रदर्शन गर्दा हामी तर ताली बजाउँछौँ, त्यही मान्छेलाई भोट दिन्छौँ भने एकपटक हाम्रो आइक्यू टेस्ट गर्ने बेला भएको छ भन्ने लाग्छ मलाई। त्यसकारण चितवनवासी जनताले यो आफ्नो स्वाभिमानलाई जोगाउने मौका हो, यो आफू आफ्नो सही परीक्षण गर्ने बेला हो। अब हामी यसरी भुलभुलैयामा पर्नुहुन्न र देश पनि भुलभुलैयामा नपरोस् भन्ने सन्देश दिने समय पनि हो। त्यसकारण एकदमै विवेक पुर्याउनुहुन्छ भन्ने मलाई लाग्छ। आज यो विकास, यो समृद्धि, यो सारा चिज यत्तिकै भएको मान्छेले यो भाष्य बनाइरहेका छन्। भरतपुरबाट चनौली बजार आएर फर्किँदा होलसेलमा एक दिन मै मार्न पर्ने हाम्रा तमाम अभिभावकहरू हुनुहुन्छ यहाँ। आज यहाँ हामी 15-20 मिनटको बाटो छ, यो यत्तिकै भएको हो। यो राजनीतिले पहल कदमी गरेन। जब नेकपा एमाले सरकारमा गयो, नेकपा एमालेका नेताहरू जित्दै गए, त्यसपछि बाटो पिच मात्रै भएन, सुरक्षित नागरिक आवास, जनता तटबन्धन कार्यक्रम, जनता आवास कार्यक्रम र सिमानाका सहरहरूलाई आर्थिक विकासका आधारको रूपमा विकास गर्नको लागि राज्यको तर्फबाट नीतिगत हिसाबले स्पष्ट भिजनका साथ नेकपा एमाले कार्यक्रम ल्याएको कारणले यी कार्यक्रमहरू यसरी कार्यान्वयन भएका हुन्। चितवन अरू सबैभन्दा भाग्यमानी किन हुनुहुन्छ भने काठमाडौँबाट चितवन पूर्व र पश्चिमको यो महत्त्वपूर्ण नाका हो। कुनै बेला सङ्घीयताको गफ गर्नेहरूले काठमाडौँ साँगुरो भयो भन्दै गर्दा वैकल्पिक राजधानीको कुरा पनि गरिएको थियो। त्यसकारण बढ्दो बसाइसराईलाई ध्यानमा राखेर यहाँ नयाँ सहरको विकास गर्नको लागि ठुला ठुला मेडिकल कलेज बाहिर खोल्नुपर्छ, सरकारका विकास पूर्वाधारका लगानीहरू यहाँ सघन रूपमा गर्नुपर्छ भन्ने सरकारको दृष्टिकोण हो, नीति हो, कार्यक्रम हो। तपाईँले 74 सालदेखि 72 सालदेखिका कार्यक्रम हेर्नुहोस्, त्यस आधारमा आज आएका यी कार्यक्रम हुन् र नेकपा एमाले गरेको। त्यसकारण यही कुरालाई यो नेकपा एमाले ल्याएको छ भने तल प्रतिनिधिहरू कति छन्, तल प्रतिनिधि कति छन् भन्ने कुरा त माथि सरकार नेकपा एमाले गराएको छ र सबै ठाउँमा यो प्रकारको पूर्वाधारको विकास भएको छ। आज चाहे पूर्व पश्चिम राजमार्गको विकल्प नभएको ठाउँमा हुलाकी राजमार्गदेखि मदन भण्डारी पुष्पलाल राजमार्गसम्म कनेक्टिभिटीको कुरा हेर्नुहोस्। त्यसकारण यो यत्तिकै भएको थियो भन्ने कुरा होइन।
विकास पूर्वाधारको महत्त्वपूर्ण आधारै कनेक्टिभिटी हो, बाटो हो र त्यो हामीले दावाका साथ भन्छौँ कि यसको पाइनियर नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। त्यसकारण तपाईहरूलाई शङ्का छ र? सामाजिक विकासको हिसाबले आज एकजना बच्चा आमाको पेटमा गर्भधारण गरेको आमाको पेटमा एकजना बच्चा आउँदा बित्तिकै 8 पटकको निशुल्क गर्भ परीक्षण नेकपा एमालेको सरकारले गरेको। त्यसमा आउने जाने भाडा पनि दिन्छ। हरेक बच्चाहरू अस्पतालमा जन्मिनुपर्छ, घरमा जन्मिनु हुँदैन। जन्मेपछिका सबै डेडिकेटेड खोपहरू, न्यानो कपडा, पोषणयुक्त खाना, त्यसपछि बाल विकासमा भर्ना र शिक्षा सबैका लागि अनिवार्य निशुल्क भन्ने नारा जो हामीले लामो समय विद्यार्थी आन्दोलनमा उठायौँ, त्यसको संवैधानिक हकको हिसाबले प्रत्याभूत गर्ने काम एमाले गरेको र आज 16 वर्ष हुँदासम्म राज्यले 18 वर्षको नागरिक हुँदासम्म कम्प्लिट लगानी गरेको छ। त्यसकारण कोही कसैले भनेको सुने कि पढ्न गोजीमा पैसा नभएकाले पढ्न पाउनुपर्छ हो, यो हामीले संविधान त पहिले कार्यान्वयन गऱ्यौँ र प्राइभेट सेक्टरमा पढ्ने आफैले आफ्नो बच्चालाई जोसँग पैसा छ पढाउन सक्छ भने उसले केही निश्चित उसको आम्दानीको गरिबका छोराछोरीहरूलाई योगदान गर्नुपर्छ भनेर यो लोक कल्याणकारी राज्यको अवधारणा अनुसार छात्रवृत्तिको व्यवस्था गऱ्यौँ, जसले गर्दा आज प्राइभेट सेक्टरले 10-20% डेडिकेटेड क्षेत्रमा विद्यार्थीहरूलाई, गरिब तथा जेहेन्दार विद्यार्थीलाई पढाएको छ। त्यसकारण यहाँ अहिले मान्छेलाई यी प्रकारका त्रासदीबाट, प्राइभेट सेक्टरलाई त्रासदी छ, नागरिकलाई त्रासदी छ। राज्यमा आज पुलिसका बन्दुक वर्दी खोसेर उनीहरूले अपराधीहरूलाई भगाएर लगेका छन्। निर्वाचनको बेला हामी सुरक्षित छौँ कि छैनौँ भनेर एकपटक सोच्नुपर्ने बेला छ। यस्तो राज्यको आतङ्क र अराजकतालाई प्रश्रय दिने काम कृपया हामीले गर्नु हुँदैन, चितवनवासीले त कुनै हालतमा पनि गर्नु हुँदैन भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र नेकपा एमालेको तर्फबाट देशैभरि।